नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई मेरो नयाँ ब्लगमा। आज म तपाईहरूलाई मेरो आफ्नै प्यारो गाउँ शुक्लाफाँटा नगरपालिका वडा नम्बर 6 कसरौलको बिहानको एउटा सानो तर निकै मनमोहक यात्रा देखाउन गइरहेको छु। आजको यो यात्रा सुरु गर्दा म मेरो ठुलो बुवाको अटोमा चढेर निस्किएको थिएँ। मेरो घर भएको बीचको गल्ली हुँदै म यस टोलको जानुपर्ने ठाउँको अन्तसम्म म अटोमै पुगेँ। हाम्रो गाउँको बीच भाग हुँदै जाने यो मेरो घर भएको गल्लीको सडक पनि अहिले स्तर उन्नतिको प्रक्रियामा अघि बढिरहेको छ। पुरानो सडकलाई मिलाएर नयाँ बनाउने पहिलो चरणको काम सुरु भएको देखिन्छ। कतै कतै ग्राभेल पनि हालिएको छ, जसले गर्दा सडक बिस्तारै व्यवस्थित बन्दै गएको अनुभूति हुन्छ। यस्तो परिवर्तन देख्दा गाउँको विकासप्रति एक किसिमको खुसी र आशा जाग्छ। आशा छ यो सडक छिट्टै पूर्णता पाएर पिच हुनेछ र यसले गाउँको आवत जावतलाई अझै सहज बनाउनेछ। बिहानको त्यो शान्त वातावरण, बाटोभरि देखिने गाउँका घरहरू, आँगन र बिस्तारै जाग्दै गरेको परिवेशले सुरुवातमै यात्रा निकै रमाइलो र मनमोहक बनाइदियो। अटोमा जाँदै गर्दा आफ्ना गाउँलाई फरक दृष्टिकोणबाट हेर्ने मौका मिल्यो र त्यहीबाट ओर्लिएपछि मैले पैदल यात्रा सुरु गर्दै बाँकी यात्रा अघि बढाएको छु। यो ब्लग चाहिँ मैले बिहान सानो काम विशेष मेरो गाउँको तल्लो भेगतिर घुम्ने अवसर पाएको थिएँ, सो अवसरमा बनाएको थिएँ। त्यो काम के हो भन्ने कुरा तपाईहरूले कमेन्टमा भनिदिनु होला। हेरौँ कस कसको कमेन्ट मिल्दो रहेछ। म मेरो घर भएको बिचको गल्लीबाट हिँड्दै गाउँको पछिल्लो भागतिर निस्किएको छु। हाम्रो गाउँमा तीनवटा गल्लीहरू छन् र तीमध्ये यही बिचको गल्ली मेरो बाल्यकाल सम्झना र दैनिकीहरूसँग जोडिएको छ, जहाँ मेरो स्थायी वासस्थान घर पनि रहेको छ। बिहानको त्यो शान्त समय, चरा चिर्बिराइरहेको आवाज, हल्का चिसो हावा र बिस्तारै बिउजिँदै गरेको गाउँ, यी सबैले वातावरणलाई एकदमै मनमोहक बनाइरहेका छन्। यहाँको जीवन सरल छ, स्वाभाविक छ र आफ्नै लयमा बगिरहेको छ। यो ठाउँ विशेष गरी राणा थारू समुदायको बसोबास भएको क्षेत्र हो, जहाँ परम्परागत घरहरू, उनीहरूको जीवनशैली र संस्कृति आफैमा निकै आकर्षक देखिन्छन्। समयसँगै पहाडबाट झरेर आएका विभिन्न समुदायका मानिसहरूको पनि यहाँ बसोबास रहन थालेको छ, जसले गर्दा हाम्रो गाउँ अझै विविधतायुक्त र मिलनसार बनेको छ। यहाँ प्राय सबैले हिन्दू धर्म मान्नेहरूको आपसी सद्भाव, सहयोग र एकता नै सबैभन्दा ठुलो विशेषता रहेको छ। हाम्रो गाउँको बीच भाग हुँदै जाँदा म केही बेरका लागि खेततिर पनि पसेँ। अहिले भर्खरै गहुँ काटिएको समय भएकाले खेतहरू सुनौला र खाली खाली देखिए पनि त्यसमा एक प्रकारको छुट्टै सुन्दरता थियो, जुन एकदमै मनमोहक लाग्छ। त्यही धानखेत नै यहाँका धेरै परिवारहरूको जीवन आधार र वर्षभरि पसिना बगाएर गरिएको मेहनतको परिणाम यही खेतमा देखिन्छ। हावा चल्दा काटिसकेका धानका ठुटाहरू हल्लिँदा पनि गाउँको श्रम, सङ्घर्ष र आत्मनिर्भरता झल्किन्छ। खेतको बीचमा उभिँदा एकछिनका लागि सबै चिन्ता हराए जस्तो हुन्छ र प्रकृतिसँगको नजिकपनलाई मनले शान्त र सन्तुष्ट रूपमा महसुस गरिदिन्छ। म आज सानो व्यक्तिगत कामको सिलसिलामा निस्किएको भए पनि यही अवसरलाई मैले गाउँलाई नजिकबाट महसुस गर्ने र तपाईहरूलाई देखाउने माध्यम बनाएको छु। मेरो यो गाउँ शुक्लाफाँटा नगरपालिकाको वडा नम्बर 6 मा पर्दछ र यो गाउँ आउने मुख्य महेन्द्र राजमार्गबाट दुईटा प्रवेश गर्ने प्रवेशद्वारहरू रहेका छन्। एउटा वडा नम्बर 5 र 6 को सिमाना अन्तर्गत पर्ने वन समिति बजारबाट माथि 5 मिनट माथि आयो भने पनि मेरो गाउँ पुगिन्छ भने, यो क्षेत्र पुगिन्छ भने, त्यसै गरी झलारीबाट पनि 5 मिनट 10 मिनटको दूरीमा, मोटरसाइकलमा 5-10 मिनटको दूरीमा यहाँसम्म पुग्न सकिन्छ। र यो गाउँको, मेरो कसरौल गाउँको पूर्वमा वडा नम्बर 10 पर्दछ। वडा नम्बर 10 को क्षेत्रहरू पर्दछन्, जसमा झलारी, टोटी क्षेत्रहरू पर्दछन् भने उत्तरमा चाहिँ वडा नम्बर 7 सिमलफाटा र पिताम्बरका क्षेत्रहरू पर्दछन् भने त्यसै गरी यसको पश्चिममा चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्दछ भने दक्षिणमा चाहिँ वडा नम्बर 5 वन समिति, यो शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 वन समितिका क्षेत्रहरू रहेका छन्। हाम्रो गाउँको मुख्य खेतीपाती परम्परागत रूपमा धान गहुँमै आधारित रहँदै आएको छ। सिजन अनुसार धान एवं गहुँ उत्पादनले यहाँका धेरै परिवारको जीवन धानेको छ। तर पछिल्ला केही वर्ष यता कृषिमा केही परिवर्तन देखिन थालेको छ, जहाँ किसानहरू नगदे बालीतर्फ आकर्षित हुँदै गइरहेका छन्। विशेष गरी उखु खेती गर्ने किसानहरूको सङ्ख्या क्रमशः बढ्दै गएको महसुस गर्न सकिन्छ। यसले आर्थिक रूपमा केही राम्रा अवसरहरू सृजना गरेको छ भने अर्कोतिर परम्परागत खेती प्रणालीमा केही नयाँ सोच र परिवर्तन ल्याएको देखिन्छ। कुल मिलाएर हेर्दा यो परिवर्तन गाउँको कृषि प्रणालीलाई अझ व्यावसायिक र आत्मनिर्भर बनाउने दिशातर्फ अघि बढिरहेको जस्तो लाग्छ। तर विडम्बना, अब आउने पुस्ताहरू कृषितिर त्यति आकर्षित नभई अन्य पेसा र अवसरतर्फ मोडिँदै गएको पनि देखिन्छ, जुन दीर्घकालीन रूपमा सोच्दा अलि चिन्ताको विषय हो। साथै केही कृषियोग्य जमिनहरू पनि बिस्तारै अन्य प्रायोजनमा परिवर्तन हुँदै जाने क्रम देखिनु भविष्यमा खेतीपातीमा असर पर्न सक्ने सङ्केतका रूपमा पनि लिन सकिन्छ। क्रमशः अब म गाउँको पछिल्लो भागतिर आइपुगेको छु, जहाँबाट बाटो शुक्लाफाटा राष्ट्रिय निकुञ्जको किनार हुँदै जान्छ र यहाँको दृश्य साँच्चीकै मनमोहक लाग्छ। एकातिर हरियालीले भरिएको जङ्गल, अर्कोतिर स्याली नदी, अर्कोतिर खुल्ला बगर, बीचबाट बग्दै बहँदै गएको सानो बाटो, जसले गर्दा प्रकृतिसँग हिँडिरहेको अनुभूति हुन्छ। यो बाटो पनि मर्मत सम्भारको क्रममा रहेको रहेछ। यो बाटोमा पनि पिच नभएको कारण पिच गरेर स्तरोन्नति गर्ने कार्य भइरहेको रहेछ र यो कार्य छिटोभन्दा छिटो होस् भन्ने हामी सबैको अपेक्षा रहेको छ। विकास निर्माण कार्यहरू ढिलासुस्तीले यो आम जनताहरूलाई दुःख र धुलोको समस्याहरू हुने गरेको हामीले महसुस गरेका छौँ। र यो गिटी फालिएको गिटी तुरुन्तै सम्याएर पिचको प्रक्रिया अगाडि बढोस् भन्ने हामी सबैको चाहना छ। र कुनै कुनै ठाउँमा यो बाटोमा पिच त भएको थियो, त्यो पिचलाई उखालेर त्यो पिचको माथि फेरि रिपिच गर्ने कार्य भएको हामीले देख्यौँ। यहाँबाट वडा कार्यालय, राणा थारूका परम्परागत घरहरू अनि वरिपरिका खुल्ला क्षेत्रहरू सबै स्पष्ट रूपमा मनमोहक देखिन्छन्, जसले गाउँको वास्तविक सौन्दर्य झन उजागर गरेका छन्। यस्तो शान्त, सफा र प्राकृतिक वातावरणमा केही समय बिताउँदा मन आफै हलुङ्गा हुन्छ अनि तनाव कम र जीवनप्रति नयाँ ऊर्जा मिल्ने महसुस हुन्छ। सहरको भिडभाड र हल्लाबाट यस्तो ठाउँमा बिताइएको समय साँच्चै मूल्यवान हुन्छ र मनमोहक लाग्छ। मेरा लागि यो ठाउँ, यो गाउँ केवल बस्ने ठाउँ मात्र होइन, यो मेरो भावना, सम्झना र पहिचानसँग जोडिएको छ। अर्को कुरा, म भर्खरै भर्खरै भ्लग बनाउन सुरु गरेको हुनाले क्यामेरा समात्ने तरिकाहरू, सही एङ्गल मिलाउने कुराहरू अनि मानिसहरूका अगाडि खुलेर बोल्ने कुरा अझै सिक्ने प्रक्रियामा छु। कहिलेकाहीँ लाज लाग्ने अनि हिचकिचाउने पनि भइरहेको हुन्छ, जसले गर्दा भिडियो र फोटोहरू आफूले चाहे जस्तो राम्रो खिच्न अलिक गाह्रो भएको महसुस हुन्छ। तर म बिस्तार बिस्तारै सिक्दै जानेछु र आउँदा दिनहरूमा अझै राम्रो र सहज रूपमा तपाईँहरूलाई कन्टेन्ट दिने प्रयास गर्नेछु।
तपाईहरूको साथ र समर्थनले अझै हौसला दिनेछ भन्ने विश्वास रहेको छ। आजको यो सानो बिहानको यात्रा मार्फत मैले तपाईहरूलाई मेरो गाउँको एउटा झलक देखाउने प्रयास गरेको हुँ। आशा छ तपाईहरूलाई यो अनुभव मन पर्नेछ र तपाईहरूले पनि यस्तो शान्त र प्राकृतिक जीवनशैलीलाई महसुस गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आजको यो मेरो गाउँको सानो भ्रमण यहाँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र तपाईहरूलाई सम्पूर्णलाई मेरो भिडियो यतिका समयसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। नमस्कार।